बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र सभामुख देवराज घिमिरे बीच भेटवार्ता। सदन खुलाउन एमालेसँग पहल गर्ने प्रचण्डको प्रतिबद्धता। तस्करका संरक्षकले सरकारलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन्, तर हामी डराउँदैनौ भन्दै गृहमन्त्री श्रेष्ठको भनाई। सुन तस्करीसँग मेरो परिवारलाई जोडेर सरकारी कारखानामा तयार पारिएको समाचार झुटो हो, मेरो परिवारको चरित्र हत्या गरियो भन्दै ईश्वर पोखरेलको आक्रोश। वीरगञ्ज महानगरमा जथाभावी फोहोर फ्याँक्नेमाथि अब सार्वजनिक मुद्दा चलाइने। सुन तस्करीको आरोपमा थप 2 चिनिया नागरिक पक्राउ। नक्कली शैक्षिक प्रमाण पत्रको आरोपमा एमबीबीएस अध्ययनरत विद्यार्थी चितवनबाट पक्राउ। बाढीले विद्यालय बगाएपछि कागबेनीमा पठन पाठन बन्द। पीडितलाई बलात्कार आरोपित निर्देशकको धम्की। 15-20 लाख रुपियाँ लिएर केस मिलाउनु अनि ठाउँ छोडेर अन्तै जानु। घाँस काट्दै गरेकी श्रीमतीको धारिलो हतियार प्रहार गरी हत्या, श्रीमान पक्राउ। दाङको तुलसीपुरमा तिलहरी लुटेको आरोपमा एकजना पक्राउ। बुहारी कुट्ने ससुरा प्रहरीको नियन्त्रणमा। ट्याटु हानेको पैसा नदिएको भन्दै ग्राहकमाथि आक्रमण। मलेसियामा चार्टर्ड विमान सडकमा दुर्घटना हुँदा 10 जनाको मृत्यु। आतंकवादीहरूको खतरालाई औलाउँदै स्विडेनले बढायो सुरक्षा। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज भदौ 1 गते शुक्रबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, छोटकरीमा भए पनि देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र सभामुख देवराज घिमिरेको भेटवार्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको आज भेटवार्तामा सभामुखले सदन निरन्तर अवरोध हुनु राम्रो नभएको भन्दै प्रचण्डको ध्यानाकर्षण गराएका छन्। प्राकृतिक विपत्ति लगायतका विषयमा सांसदहरूले बोल्न नपाएको गुनासो गरेको भन्दै घिमिरेले दलीय सहमति बिना सदन अघि बढ्न नसक्ने स्मरण गराएका छन्। कम्तीमा सदन खुलाउन सत्तापक्ष र प्रतिपक्षले गम्भीरतापूर्वक छलफल गरिदिनु, समितिको नेतृत्व चयन हुन सकेको छैन, संसदमा कानून निर्माण भएनन् भन्ने गुनासो रहेको छ। सभामुखको रूपमा मैले सहमतिका लागि जिम्मेवारीपूर्वक पहल गरेको छु, तर परिणाममा निस्कन सकेन। शीर्ष नेताहरू नै घण्टौं बस्दा पनि सहमति हुन सकेन, सभामुखको भनाई रहेको छ। जवाफमा प्रधानमन्त्री दाहालले संसद खुलाउन आफूले भूमिका खेल्ने बताएका छन्। उनले यस विषयमा एमाले नेतृत्वसँग कुराकानी गर्ने बताए। प्रचण्डले भने, म पनि सदन खुलाउन भूमिका खेल्छु, तपाई पनि लाग्नुहोस्, छिट्टै सहमति गर्नै पर्छ। म प्रमुख विपक्षी दलका नेतासँग पहल गर्नेछु। गत साउन 3 गते बरामद भएको 60 किलो सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै एमाले निरन्तर सदन अवरुद्ध गरिरहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले ठग, तस्कर र भ्रष्टाचारीका संरक्षकले सरकारलाई नै अप्ठ्यारोमा पार्न खोजेको बताएका छन्। सरकारले चलाएको सुशासन अभियानबाट डराएकाहरूले सरकारलाई अप्ठ्यारोमा पार्न खोजेको उनको भनाई रहेको छ। सरकार विरुद्ध गम्भीर घेराबन्दी भइरहेको छ। गोर्खामा आयोजित एक कार्यक्रममा गृहमन्त्री श्रेष्ठले भने, सुशासनको अभियान रोक्न धम्की पनि आइरहेको छ, तर हामीले अभियान रोक्ने कुरा हुँदैन। उनले जति दिन सरकारमा रहे पनि जनताकै पक्षमा काम गर्ने प्रतिबद्धता गरेका छन्। उनले भने, हामी पदका लागि गएका होइनौ, देश र जनताको सेवा गर्न गएका हौं। जुन दिनसम्म सरकारमा रहन्छौं सुशासनको अभियान रोकिन्न। सरकार सुशासनको पक्षमा गम्भीर भएर लागेको पनि गृहमन्त्री श्रेष्ठको भनाई रहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुन तस्करी प्रकरणमा आफ्नो परिवारको नाम जोडेर आएको समाचार प्रति आपत्ति जनाएका छन्। सुन तस्करी आरोपमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल र उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापासँग मिलेर विगतदेखि व्यवसाय गरिरहेको बयान दिएको समाचार प्रति आपत्ति जनाउँदै कानूनी कारबाहीमा जाने बताएका छन्। त्यसको विरोधमा पोखरेलले आज शुक्रबार वक्तव्य जारी गर्दै पत्रकारिता पेसाको सामान्य मर्यादा पनि नराखी नियोजित रूपमा आफ्नो परिवारलाई जोडेर लेखेको समाचार 100% झुटो भएको भन्दै आपत्ति जनाएका हुन्।
सडकमा जथाभावी फोहोर फ्याँक्नेलाई आजदेखि वीरगञ्ज महानगरपालिकाले जरिमानासँगै सार्वजनिक अपराध कसुर सम्बन्धी मुद्दा चलाउने भएको छ। महानगर क्षेत्रलाई सुन्दर, सफा, स्वच्छ र पर्यावरणयुक्त नमुना महानगर बनाउने उद्देश्यका साथ नियमित सरसफाईसँगै जथाभावी फोहोर फ्याँक्नेलाई जरिमाना गर्दै आएको वीरगञ्ज महानगरले आजदेखि सार्वजनिक अपराध कसुर सम्बन्धी मुद्दा समेत चलाउने भएको छ। महानगरका सडक तथा गल्लीमा जथाभावी फोहोर फाल्नेसँग जरिमाना तिराउँदै आएको महानगरपालिकाले अब जरिमानासँगै फोहोर फ्याँक्ने उप सार्वजनिक अपराध कसुर सम्बन्धी मुद्दा चलाउने तयारी गरेको महानगरपालिकाका सरसफाई प्रमुख मियाले जानकारी दिएका छन्। सुन तस्करीको अभियोगमा प्रहरीले थप 2 चिनियालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई गैराती पक्राउ गरेको हो। प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतका अनुसार पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको छ। उनीहरूको नाम सार्वजनिक गरिएको छैन। दुवैजनालाई काठमाडौँबाटै पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। साउन 31 गते पनि ब्युरोको टोलीले 4 चिनिया नागरिकलाई पक्राउ गरेको थियो। पक्राउ परेकामाथि अवैध सुन ओसार पसार तथा संगठित अपराध अन्तर्गत मुद्दा चलाइएको छ। सुन तस्करी प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 23 जना पुगेको पनि कडायतले जानकारी दिएका छन्। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा एमबीबीएस अध्ययनरत एकजना विद्यार्थी चितवनबाट पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गैराती चितवनबाट नसिम अख्तरलाई पक्राउ गरेको हो। सप्तरीको राजविराज 7 ठेगाना भएका अख्तरलाई चितवनबाट काठमाडौँ लगिँदैछ। उनी चितवन मेडिकल कलेजमा एमबीबीएस अन्तिम सेमेस्टरमा अध्ययनरत विद्यार्थी रहेका छन्। उनीमाथि आईएससी पास भएको सर्टिफिकेट नक्कली बनाएको आरोप लागेको छ। बाढीले भवन लगायतका भौतिक संरचनामा क्षति पुर्याएपछि मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा रहेको जनशान्ति माविको पठन पाठन बन्द भएको छ। गत साउन 28 गते साँझ कागखोलामा आएको बाढीले जनशान्ति मावि वडा कार्यालय, प्रहरी चौकी, गुम्बा, मन्दिर, सडक तथा पुल बगाएको छ। कागबेनीमा बाढीले 29 घर पूर्ण तथा 13 घरमा आंशिक क्षति पुर्याएको छ। जनशान्ति माविका शिक्षक मनवीर किसानका अनुसार बाढीले विद्यालयको खेल मैदान, कक्षा कोठा र छात्रावास भवनमा क्षति गरेपछि गाउँपालिकासँग समन्वय गरी यही भदौ 8 गतेसम्मका लागि पठन पाठन बन्द गरिएको जानकारी दिएका छन्। बाढीले विद्यालयको 2.5 रोपनी करेसा बारी र शिक्षकले आवासका रूपमा प्रयोग गरेको 2 कोठे भवन पनि भत्काएको छ। 200 जना विद्यार्थी रहेको जनशान्ति माविको छात्रावासमा 140 जनाले आवासीय सुविधा लिएका छन्। यौन दुर्व्यवहारको आरोपमा मध्य पहाडी लोकमार्गका निर्देशक हरिकुमार पोखरेल प्रहरी हिरासतमा रहेका छन्। निर्देशक पोखरेलले पीडित र उनको परिवारलाई पैसाको अफर गर्नुका साथै ज्यान मार्नेसम्मको धम्की दिएको खुलासा भएको छ। पीडितको तर्फबाट प्राप्त अडियो र भिडियो रेकर्डमा पोखरेलको तर्फबाट पैसा लिएर मुद्दा फिर्ता लिन अफर गरिएको छ। पोखरेलको तर्फबाट विभिन्न व्यक्ति पीडितलाई प्रलोभनमा पार्ने, धम्की दिने जस्ता कार्यमा खटिएका छन्। पीडितको बुवालाई भेट्ने, पीडितसँगै पैसाको अफर गर्ने, मुद्दा फिर्ता नलिएको खण्डमा ज्यानमाथि जे पनि हुन सक्ने भन्दै धम्की दिने गिरोह सक्रिय देखिएको छ। केही दिन अगाडि रामजी भनिने चेतन पौडेलले पीडितका बुवालाई फोन गरेका थिए। आरोपित पोखरेलकै मोबाइलबाट घरको नम्बरमा फोन गरेर पौडेलले पीडकको तर्फबाट मिल्न दबाब दिएका छन्। फोन संवादमा पीडितको बुवाले के कुरा मिलाउनु पर्यो प्रश्न पार्न भनेका छन्। त्यसपछि रामजीले भने जे हुनु भइसक्यो, छोरीलाई घरमा बोलाएर कुरा गर्नु पर्यो, हामी पनि बसौँला, दुईवटा परिवारको कुरा हो, भएको सम्बन्ध बिगार्ने भन्दा बनाउने कुरा हो, सबैलाई हँसाउने कुरा राम्रो पनि होइन। पीडितका बुवाले नम्बर कहाँबाट पाउनु भयो भन्ने प्रश्नमा ती व्यक्तिले हरिजीको फोनबाटै लिएको बताएका छन्। छोरी भएकाले भोलि गाह्रो हुने भन्दै रामजीले मिलापत्र गरेर अघि बढ्न दबाब दिएको सो अडियोमा सुनिएको छ। जवाफमा पीडितका बुवाले श्रम गरेर खाने मान्छेलाई अपहेलित गरेर त्यस्तो भावना दृष्टिकोणबाट हेर्छ भने यो त ठुलो गल्ती भयो नि, काम गर्ने मान्छेलाई रेस्पेक्ट गर्नुपर्ने हो नि भनेका छन्। आफूलाई इन्जिनियर बताउने रञ्जित जयसवाल पनि पटक पटक पीडितलाई भेट्न पुगेका छन्। उनले पीडितलाई प्रलोभनमा पार्नुको साथै ज्यान नै सुरक्षित नहुने भन्दै धम्की दिएका छन्। बर्दियाको बडैयाताल गाउँपालिका एक सानो डाँफेमा एक पुरुषले धारिलो हतियार प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। बडैयाताल गाउँपालिका एक सानो डाँफेका 50 वर्षीय कृपाल सुनारले बिहिबार 40 वर्षीय केशकुमारी विकाको हत्या गरेका छन्। घरबाट करिब 500 मिटर टाढा धानखेतमा घाँस काटिरहेको बेला सुनारले पछाडिबाट धारिलो हतियार प्रहार गरी श्रीमतीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिएका छन्। प्रहरीले सुनारलाई नियन्त्रणमा लिएको छ। उनीमाथि कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ।
दाङको तुलसीपुर बस पार्कमा महिलाको तिलहरी लुटेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सल्यानबाट आफन्त भेट्न दाङ आएकी निर्मला खत्रीको तिलहरी लोड्दा लोड्दै तुलसीपुर उपमहानगरपालिका 18 का नवीन सुनार पक्राउ परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले जानकारी दिएका छन्। निर्मलालाई आफन्तको घरसम्म पुर्याइदिने भन्दै नवीनले मोटरसाइकलमा राखेर केही पर लगेर तिलहरी लुटेका थिए। महिला चिच्याएपछि स्थानीय बासिन्दाले प्रहरीलाई खबर गरेका थिए। डीएसपी मल्लका अनुसार बस पार्क चौकी इन्चार्ज असै सन्तोष आचार्यको टोलीले नवीनलाई हिजो साँझ पक्राउ गरेको हो। बर्दियाको बार बर्दिया नगरपालिका 11 जयनगरकी 24 वर्षीय प्रमिला थारूलाई ससुराले अमानवीय शैलीमा कुटपिट गरेका थिए। उनको कुटाई टिकटकमा भाइरल भयो। भाइरल भिडियोका आधारमा प्रहरीले बुहारी कुट्ने ससुरालाई खोजी गर्दै नियन्त्रणमा लियो। भिडियोमा एक महिलालाई पुरुषले अन्धाधुन्दा कुटेको दृश्य देखिएको छ। छुट्याउन आएकी छिमेकी महिलालाई समेत कुट्न तम तयार भएको भिडियोमा देखिएको छ। घर बाहिर सडकमा प्रमिला निर्मम कुटाई खाइरहेको देखिन्छन्। कुटाईले उनी रोइरहँदा उनकी 4 वर्षीय छोरी पनि रोइरहेको देखिएको छ। दुई महिलाले निर्मम कुटाई गरिरहेका पुरुषबाट उनलाई छुट्याउन सक्दैनन्। अर्की छुट्याउन आएकी महिलालाई समेत कुट्न तम तयार भएको भिडियोमा देखिएको छ। सोही भिडियोको आधारमा इलाका प्रहरी कार्यालय बाँसगढीले 53 वर्षीय भर्थरी चौधरीलाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक सुधीर कुमार खड्काले जानकारी दिएका छन्। भर्थरीसँग घर परिवार लगायत समाजका मानिस पनि डराउने गरेको जानकारी प्राप्त भएको छ। मदिरा सेवन गर्दा त कोही पनि अगाडि नपर्ने गरेको प्रहरी निरीक्षक खड्काको भनाई रहेको छ। हामीले भिडियो देखेपछि तत्काल घरमा पुगी उनलाई नियन्त्रणमा लिई सार्वजनिक मुद्दा मार्फत थप अनुसन्धान अगाडि बढाएका छौँ। बुहारीले मोबाइल चलाइरहेको अवस्थामा मोबाइल फुटाइदिएका थिए। किन मोबाइल फुटाइदिएको भनी बुहारीले प्रश्न गर्दा कुटपिट गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। पीडितका श्रीमान ताप्लेजुङमा मजदुरी गर्न गएको जानकारी प्राप्त भएको छ। छोराले पैसा पठाउँदै गर्ने, तपाईँ पिरहने भनेर मैले ससुरालाई भने। त्यति बेला म मोबाइल हेर्दै थिएँ। ससुराले एक्कासी आएर कपाल तान्दै मुक्का झापड खुट्टाले हान्दै कपाल जगल्टाएर घिसार्दै कुट्नुभयो। पीडित प्रमिलाको गुनासो रहेको छ। घटना थाहा पाएर इलाका प्रहरी कार्यालय बाँसगढीमा बुझ्न पुगेकी महिला अधिकारकर्मी सपनाका अनुसार भिडियोमा लछार पछार गरी कुटेको प्रगष्ट देखिएको छ। रत्नगरको सौराहामा ट्याटु हानेको पैसा नदिएको भन्दै एक व्यक्तिले सेवाग्राहीलाई दाउ हानेर घाइते बनाएका छन्। भरतपुर महानगरपालिका 9 गोद्राङका 27 वर्षीय पुष्कर बोहराले बिहिबार साँझ करिब 4:15 बजे कालिका नगरपालिका 4 बस्ने 29 वर्षीय विष्णुबहादुर थापालाई दाउले हानेर गम्भीर घाइते बनाएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। सौराहाको सीआरसी होटलमा गएर बोहराले थापालाई ट्याटु हानिदिएका थिए। ट्याटु हानेको पैसा नदिएको भन्दै बोहराले दाउ प्रहार गरेका हुन्। बोहराले कति पैसा मागेका थिए भन्ने खुलासा भएको छैन। ढाडमा चोट लागेका थापाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। बोहरालाई प्रहरीले नियन्त्रणमा लिएको चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिएका छन्। मलेसियामा चार्टर्ड विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। हिजो बिहिबार दिउँसो क्वालालम्पुर स्थित लङ्कावी अन्तर्राष्ट्रिय विमानस्थलबाट सेलाङ्गोरका लागि उडेको निजी जेट विमान सुल्तान अब्दुल अजिज शाह विमानस्थल नजिकको सडकमा दुर्घटना भएको छ। 6 यात्रु र चालक दलका 2 सदस्य रहेको विमान दुर्घटना भएपछि सडकमा गुडिरहेका कार र मोटरसाइकलसँग ठोकिएको थियो। दुर्घटना भएको विमानमा रहेका 8 जना र मोटरसाइकल र कारमा सवार 2 गरी 10 जनाको मृत्यु भएको सीएनएनले जानकारी दिएको छ। आतंकवादीहरूको खतरालाई औलाउँदै स्विडेनले सुरक्षा सतर्कता अपनाएको छ। स्विडेनको सुरक्षा सेवा एसएपीओले बिहिबार आतंकवादीहरूको खतरा बढ्दै गएको भन्दै थप सतर्कता बढाएको छ। यो खतरा लामो समयसम्म रहने स्विडेनले जानकारी दिएको छ। स्विडेन र डेनमार्क दुवै देशको राजधानीमा केही आतंकवादीहरूले कुरान जलाएपछि विश्वका मुस्लिम देशहरूले त्यसको आलोचना गर्दै आएका छन्। सोही विषयलाई लिएर यति बेला स्विडेनमा सुरक्षा चुनौती बढेको छ। स्विडेनले यसअघि पनि 18 नोभेम्बर सन् 2015 देखि 2 मार्च सन् 2016 सम्म सुरक्षा सतर्कता बढाएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।